Why many people quit early and what I observed, अथवा किन धेरै मान्छेहरू चाहिँ छिट्टै हार मान्छन् र मेरो अनुभवले चाहिँ के भन्छ अथवा म के भन्न चाहन्छु, मेरो अनुभव कस्तो छ। So this is my topic for today है। आजको यो लाइभमा आज मेरो डे 14 हो, विक 2 को लास्ट डे है, सेकेन्ड विकको लास्ट डे। सो आज पनि म यहाँहरूको स्क्रिनमा चाहिँ यो live series 30 days live series लिएर चाहिँ अलरेडी उपस्थित भइसकेको छु। I hope you guys are doing well, doing great. र संसारको जुन कुनै पनि ठाउँबाट तपाईँहरू मलाई हेरिरहनु भएको छ भनेदेखि प्लिज कमेन्ट बिलो, कहाँदेखि चाहिँ यहाँहरू चाहिँ मलाई हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्दै गर्नुहोला। र यहाँहरू सबैलाई चाहिँ मेरो लाइभमा चाहिँ एकदमै स्वागत छ। र जसले मलाई रिप्लेमा हेर्नुहुन्छ उहाँहरूलाई पनि thank you very much अथवा चाहिँ स्वागत छ। पुरा चाहिँ भिडियो हेरिदिनु होला भन्न चाहन्छु म। छोटकरीमा चाहिँ यो टपिकको अन्तर्गत रहेर चाहिँ केही कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ सेयर गर्ने प्रयास गर्नेछु म, जसले चाहिँ तपाईँहरूलाई चाहिँ केही कुराहरू सिक्ने मौका मिल्नेछ भन्ने चाहिँ मेरो उद्देश्य रहेको छ। र मेरो परिचयबाट चाहिँ म केही सुरुवात गर्न चाहन्छु। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सुरेश श्रेष्ठ हो र म काठमाडौँमा बस्दै आइरहेको छु मेरो परिवारसँग। र मेरो परिवारको बारेमा कुरा गर्नुपर्दा मेरो वाइफ, मेरो छोरा छोरी होइन, 10 वर्षको छोरा छ, 6 वर्षको छोरी छ। They are enjoying the vacation है। अब अहिले त भ्याकेसन छ, स्कुल छुट्टी भइरहेको छ। सो म पनि उनीहरूसँग चाहिँ इन्जोय गरिरहेको छु टाइम है, किनभने रमाइलो छ अहिले, फुल टाइम रमाइलो भइरहेको छ। उनीहरूसँग सानो सानो मोमेन्टहरू बिताउन पाउँदाखेरिमा चाहिँ एकदम खुसी पनि लाग्छ र रमाइलो क्षणहरू, उनीहरूको डेली ग्रोथ भइरहेको छ होइन, उनीहरूको एभ्री माइल स्टोनहरूलाई चाहिँ क्याप्चर गर्ने अथवा चाहिँ सँगसँगै चाहिँ बिताउने मौका पाइरहेको छु। That's really amazing part of life है। यस्तो मोमेन्टहरू चाहिँ हामीले पछि फिर्ता पाउन सक्दैनौँ र पछि भविष्यमा हामी यस्तो गर्थ्यौँ, उस्तो गर्थ्यौँ, यो थियो त्यो थियो होइन, यस्ता धेरै कुराहरू चाहिँ इतिहास बन्नेछ। इतिहास भन्दा पनि के भन्ने, मेमोरी बन्नेछ। इतिहास भन्ने चाहिँ मैले मेमोरी बन्नेछ। अनि त्यो मेमोरीहरू भनेको एकदमै मेमोरेबल नै हुन्छ भनेर भन्न चाहन्छु म। जसरी रिसेन्टली हामी चाहिँ भैरवामा चाहिँ ग्रान्ड मिटअप र माइलस्टोन सेलिब्रेसन चाहिँ हामीले गरेको थियौँ। It was really amazing. अनि यो धेरै रमाइलो राम्रो अनुभूति रह्यो, किनभने धेरै नयाँ फेलो बिजनेस पार्टनरहरूलाई चाहिँ फिजिकल्ली फेस टु फेस भेट्ने मौका पाइयो। मेरो चाहिँ अलिकति समस्या भइरहेको छ, बोल्न पनि अलिकति गाह्रो भइरहेको छ है, जिब्रो चाहिँ राम्रोसँग त्यो फड्किरहेको छैन कि है, त्यही भएर वर्ड्सहरू चाहिँ प्रपरली बोल्न पनि अलिअलि गाह्रो चाहिँ भइरहेको छ। अनि आजको दिन मेरो आज नयाँ वर्ष हो। आजबाट चाहिँ नयाँ वर्ष 2083 चाहिँ को सुरुवात भयो। हिजो नै मैले अब भोलिदेखि हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ, आजको रातदेखि नयाँ वर्षमा प्रवेश गर्दैछौँ भनेर चाहिँ एउटा भिडियो सन्देश चाहिँ उनीहरूलाई चाहिँ मैले राखेको थिएँ है। र बिहानैदेखि धेरै पटक चाहिँ हामीले नयाँ वर्ष नयाँ वर्ष भनिरहेको छौँ, नयाँ वर्षको शुभकामना चाहिँ आदान प्रदान गरिरहेका छौँ। धेरै व्यक्तिहरूले सोसल मिडियाको माध्यमबाट चाहिँ नयाँ वर्षको शुभकामनाहरू चाहिँ दिइराख्नु भएको छ, लेनदेन आदान प्रदान चलिरहेको छ। That's amazing होइन। यो हाम्रो नयाँ वर्ष हो, हाम्रो आफ्नै विक्रम सम्वत होइन, हामी आफ्नै नेपालीको हामीले धुमधामसँग मनाइने चाहिँ नयाँ वर्ष हो यो। सो यसलाई चाहिँ हाम्रो कल्चर हो, हाम्रो ट्रेडिसन हो, यसलाई हामीले मनाउनुपर्छ है। र आज नयाँ वर्षको दिन मैले दिउँसो एउटा छोटो भिडियो क्लिप्सहरू पनि राखेको थिएँ। फ्यामिली गेट टुगेदर गरेर नै बित्यो है। केही फ्यामिली परिवार भेटघाट गऱ्यौँ, मोमोसोमो बनायौँ, खायौँ, रमाइलो गऱ्यौँ होइन। यस्तै मोमेन्ट्सहरू चाहिँ हामीले सिम्पल चाहिँ रमाइलो मोमेन्ट्सहरू रह्यो, सिम्पल सिम्पल तर जोयफुल रह्यो है। यसरी चाहिँ आजको दिनलाई चाहिँ मैले बिताएँ र भर्खरै मात्र म घरमा आइपुगेको हो। र यो मेरो लाइभ सिरिज चलिरहेको छ र यो लाइभ सिरिजलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। र प्लिज तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, I will read it loud भनेर भन्न चाहन्छु। र आजको टपिकलाई म फेरि रिपिट गर्न चाहन्छु है। आजको टपिक भनेको why many people quit early and what I observe, किन धेरै मान्छेहरू चाहिँ छिट्टै हार मान्छन् होइन, छोड्छन् र मेरो अनुभवले के भन्छ है, यो विषयमा चाहिँ म केही कुराहरू गर्नेछु। सामान्यतया यसो हेर्दाखेरिमा चाहिँ आजको टपिक चाहिँ अलिकति सेन्सिटिभ हो कि जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूको आफ्नो पर्सेप्सन के छ है, त्यो चाहिँ कमेन्टमा बताउन सक्नुहुन्छ तपाईँहरू, म सेयर गर्नेछु यहाँनिर। सो तर यो जुन टपिक रहेको छ, जो मान्छेहरू चाँडै हार मान्छन् भन्ने यस्तो खालको टपिकहरू रहेको छ, यो चाहिँ एकदमै रियल कुरा चाहिँ हो है। मान्छेहरूले हामीले देख्छौँ नि त, वरिपरि हाम्रो साथीभाइ सङ्गतमा पनि देख्छौँ।
कति धेरै व्यक्तिहरूले चाहिँ चाँडै हार मानेको हामीले देख्छौँ। र जब हामी चाँडै यदि हामी यदि चाँडै हार मान्यौँ भने त होइन, कुनै पनि सक्सेस अथवा सफलता पाउनको लागि त अलिकति गाह्रो नै हुन्छ है। सो कहिले पनि हार नमान्नु होला भनेर म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। म यहाँ सेयर गर्न लागिरहेको छु, तर मेरो यहाँ पोस्ट लाइभ देखिरहेको छैन। ओके, सो अगेन म तपाईँहरूलाई चाहिँ नयाँ वर्षको चाहिँ शुभकामना भन्दै म चाहिँ अगाडि बढ्न चाहन्छु है। त्योभन्दा अगाडि एउटा छोटो यहाँ सेयर गरिहालौँ भन्ने मात्रै म प्रयास गरिरहेको छु। सो गाइज, हामीले एकदमै रमाइलो गऱ्यौँ हाम्रो माइलस्टोन सेलिब्रेसनमा है। यहाँले चाहिँ देख्नुभयो होला, अब ओरिजिनल होइन, हाम्रो चाहिँ फोटोग्राफरले भिडियोग्राफरले लिएको फोटोहरू चाहिँ आइरहेको छ रिसेन्टली। अब भोलिदेखि त्यो पनि चाहिँ बिस्तारै पोस्ट हुन थाल्छ। हेर्दै गर्नु होला हामीले कसरी सेलिब्रेसन गरेको थियौँ, कसरी इन्जोय गरेको थियौँ होइन। इन्जोय भन्दा पनि एउटा यो सेलिब्रेसन, माइलस्टोन सेलिब्रेसन प्रोग्रामलाई चाहिँ कसरी चाहिँ सम्पन्न गऱ्यौँ, कसरी सुरुवात गऱ्यौँ होइन, सम्पन्न गऱ्यौँ भन्ने कुराहरू पनि हेर्न पाउनुहुनेछ। ओके, र आजको टपिक सिम्पली एकदम सेन्सिटिभ छ जस्तो मलाई लाग्छ र एकदम यो चाहिँ ट्रुथ पनि हो, सत्य कुरा पनि हो है। मान्छेहरू किन चाँडै चाहिँ हार मान्छन् र मेरो अब्जर्भेसन के हो त भन्ने कुराको बारेमा अगाडि बढौँ। किन धेरै मानिसहरू चाहिँ, किनभने अब धेरै मान्छेहरू चाहिँ स्टार्ट त गर्छन् है। अब हामीले देखेका छौँ धेरै हाम्रो साथीभाइ आफन्त धेरैजनाले स्टार्ट चाहिँ गर्छन्, सुरुवात गर्छन्, तर बिचमै छोड्छन्। आज म मेरो अब्जर्भेसन सेयर गर्न चाहन्छु यो बारेमा है। तपाईँहरूले पनि नोटिस गर्नुभएको होला पक्कै पनि, कुनै पनि नयाँ जर्नी सुरु गर्दाखेरिमा सुरुका केही दिनहरू होइन, फर्स्ट फ्यु डेज भनौँ न होइन, एक्साइटेड, मोटिभेटेड होइन, एकदमै हुन्छ नि त, एक्साइटमेन्ट हुन्छ है। अनि त्यस पछाडि गएर अनि एभ्रिथिङ फिल्स गुड के, हरेक कुराहरू चाहिँ आफूले गर्न लागिरहेको हरेक कुराहरू चाहिँ एकदमै गुड के, एभ्रिथिङ फिल्स गुड, हरेक कुराहरू एकदमै राम्रो लागिरहेको हुन्छ होइन, त्यस्तो भइरहेको हुन्छ। तर केही दिनपछि अथवा केही महिनापछि होइन, केही समयपछि भनौँ है, इनर्जी कम हुन थाल्छ, फोकस हराउन थाल्छ मान्छेहरूको। इनर्जी कम हुने, फोकस हराउने। अब भन्नुहोस्, कुनै काम गर्दैछौँ, त्यो कामप्रतिको इनर्जी कम हुने र त्यो कामप्रतिको लगाव अथवा फोकस नै कम भयो भने के हुन्छ हो? यसरी हराउन थाल्छ, पहिलो कारण है। अब एक्सपेक्टेसन यस्तो किन हुन्छ त भन्दाखेरिमा एक्सपेक्टेसनको कारणले गर्दाखेरि यस्तो हुन्छ। जस्तो हामी अथवा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ के एक्सपेक्ट गर्छौँ भनेदेखि होइन, फास्ट रिजल्टको एक्सपेक्ट गर्छौँ कि छिटो, एकदम क्विक चेन्ज, छिटो छिटो परिवर्तन अथवा रिजल्ट आओस्, छिटो छिटो सक्सेस आओस्, आफ्नो काम गरिरहेको सफल होस् होइन, रिजल्ट आओस् भन्ने चाहिँ हामी त्यो क्विक चेन्ज, क्विक छिटो छिटो परिवर्तन अनि छिटो छिटो रिजल्ट खोजिरहेको हुन्छौँ। त्यस्तो खालको एक्सपेक्ट गरिरहेको हुन्छौँ हामी है, त्यस्तो आशा गरिरहेको हुन्छौँ हामीले। तर जब त्यो हुँदैन नि त होइन, त्यति चाँडै नै त अब ओभरनाइट सक्सेस भन्ने त कहीँ पनि हुँदैन नि त होइन। अब चाँडै अब सुरु गर्न पाएको छैन, सक्सेस भइहाल्ने होइन, अब धेरै ठुलो ठुलो सफलताहरू हासिल गरिहाल्ने त्यस्तो त हुँदैन कहीँ पनि होइन। अलिकति मेहनत गरेर होइन, एउटा बेसदेखि लिएर गएर एउटा फाउन्डेसन बनाएर होइन, बिस्तारै यो त स्लो तरिकाले अगाडि बढ्ने हो नि त। तर मान्छेहरू चाहिँ छिटो रिजल्ट खोज्ने, क्विक चेन्ज, परिवर्तन खोज्ने हुनाले चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ मिट हुँदैन मान्छेको, जो आशा गरेको छ त्यो मिट भएको जस्तो उसलाई लाग्दैन, अनि we feel disappointed. अनि त्यस्तो भइसकेपछि मान्छेले चाहिँ एकदमै डिसएपोइन्टेड र डिमोटिभेटेड चाहिँ फिल गर्नुहुन्छ, त्यस्तो खालको अनुभव गर्नुहुन्छ, अनि त्यही कारणले चाहिँ चाँडै क्विट गर्नुहुन्छ। भने त्यस्तै अब दोस्रो कारण के हुनसक्छ भने कम्पेरिजन है, अब तुलना गर्ने के है, जस्तै अरू आफ्नो वरिपरिको अरूलाई हेर्ने, अनि अरूलाई हेर्दाखेरि अब अरूले त अब धेरै पहिला सुरु गरेको हुनसक्छ, अनि कन्सिस्टेन्टली अगाडि बढिरहेको हुनसक्छ, त्यो कारणले उनीहरू अलिकति सफल भएको हुनसक्छ होइन। अनि उनीहरूलाई हेर्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ कस्तो फिल हुन्छ भनेदेखि होइन, म त ऊ त धेरै अगाडि पुगिसकेको छ, म त एकदम पछाडि नै छु होइन, I'm behind भन्ने खालको चाहिँ त्यो फिलिङ्स आउँछ कि मान्छेलाई है। अब त्यो फिलिङ्स चाहिँ एकदमै डेन्जरस हुन्छ भन्छु म। त्यस्तो सोच जसले राख्छ नि त, अरूसित कम्पेरिजन गरेर होइन, मान्छेले उसले कति मेहनत गरिरहेको छ होइन, कसरी चाहिँ ऊ अगाडि बढेर कसरी सफल भइरहेको छ भन्ने कुरा चाहिँ हामी देख्दैनौँ, खालि उसको रिजल्ट मात्रै देख्छौँ कि है। अब त्यसरी त हुँदैन, त्यो डेन्जरस हुन्छ। उसले धेरै मेहनत गरेको हुनसक्छ, अथवा तपाईँले भन्दा चाहिँ हामीले भन्दा धेरै पहिला सुरु गरिसकेको हुनसक्छ होइन। उसले डेली एकदमै कन्सिस्टेन्टली राम्रो इफोर्ट लगाएर चाहिँ होइन, रिजल्ट ओरिएन्टेड भएर एकदम डिसिप्लिन्ड भएर चाहिँ अगाडि बढेर सफलता पाइरहेको हुनसक्छ। अनि हामीले चाहिँ त्यसो नगरेको हुनसक्छौँ, किनभने हामीले त छिटो रिजल्ट खोजिरहेको हुन्छौँ भनेदेखि त हामीले सफल हुन सक्दैनौँ। त्यो अरूलाई अरूसँग कम्पेरिजन गऱ्यो भनेदेखि अरूले धेरै ठुला ठुला माइलस्टोनहरू एचिभ गरे, सक्सेस एचिभ गरे, मैले गर्न सकिनँ, म त पछाडि परेँ भन्ने खालको चाहिँ सोच हुन्छ जब हामी कम्पेयर गरेर हेर्छौँ नि। हो, त्यसैले don't compare भनेर भन्न चाहन्छु म। That's really very dangerous है। यसरी कम्पेयर गर्ने होइन, हामी आफ्नै पेसमा आफ्नै तरिकाले चाहिँ अगाडि बढ्दै जाने हो, आफ्नै तरिकाले। ओके, तपाईँ स्लो हुनुहोस्, नो प्रब्लम, तर स्लो भए पनि एटलिस्ट केही न केही प्रोग्रेस त भइरहेको छ नि त, होइन? छिटो हुनुपर्छ भन्ने जरुरी त छैन नि त, होइन? दिनको केही न केही सिकिरहनु भएको छ, होइन? नयाँ नयाँ कुराहरू अनुभव लिइराख्नु भएको छ र अगाडि बढिराख्नु भएको छ भनेपछि त्यही नै ठुलो चाहिँ एचिभमेन्ट हो भनेर चाहिँ सम्झिनु होला, कम्पेरिजनको पछाडि चाहिँ नलाग्नु होला भनेर भन्न चाहन्छु म। र तेस्रो कारण चाहिँ के हुनसक्छ भनेदेखि होइन, मान्छेले अर्ली चाँडै किन चाहिँ क्विट गर्छ भन्ने कुरामा होइन, किन हार मान्छन् भन्ने कुरामा तेस्रो कारण भनेको सेल्फ डाउट भनेको अब के भन्ने, आफैमाथि चाहिँ आत्मविश्वास नहुनु, होइन, आत्मविश्वास नहुनु, डाउट्स गर्नु, डर मान्नु, होइन, यस्ता कुराहरू यो चाहिँ कारण हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ चाँडै क्विट गर्छ है। जस्तो अब कस्तो खालको डाउट्स हुन्छ भनेदेखि नयाँ काम हुनसक्छ, होइन, नयाँ सेक्टरमा आइरहेको हुनसक्छ, अनि त्यो बेला म सक्दिनँ होला, अब त्यो कम्पेयर गर्छ, यो दुनियाँ दुनियाँ कुराहरू हेर्छ नि त, अनि म सक्दिनँ होला भन्ने खालको चाहिँ उसको मनस्थिति के, त्यो माइन्डसेट चाहिँ अलिकति के भन्छ सार्प भएर आउँछ कि, अनि यो मेरो लागि नै होइन होला भन्ने खालको मनस्थिति चाहिँ होइन, त्यस्तो खालको चाहिँ दिमागमा चाहिँ त्यस्तो खालको माइन्डसेटले चाहिँ अलिकति डेरा जमाउने काम गर्छ कि। अनि त्यो भएपछि चाहिँ मान्छेलाई चाहिँ के हुन्छ भने म सक्दिनँ होला, मेरो लागि होइन होला, होइन, अरूले के भनिरहेछन्, मैले सफलता पाइराखेको छैन, अरूले के भन्लान् भन्ने सोच्यो भनेदेखि त त्यो अरूको लागि त गरेको होइन, हामीले त आफ्नै लागि गरिरह र मैले कसरी अगाडि बढ्ने, म के गरेर सफलता प्राप्त गर्न सक्छु, होइन, म कहाँनिर चाहिँ मेरो जस्तै सफल नै भएको छैन, कति पनि रिजल्ट नै आएको छैन भने पनि एटलिस्ट लर्निङ र अनुभव त भइरहेको छ, तर त्यसमा चाहिँ के गर्यो भने चाहिँ अगाडि बढेर चाहिँ छिटो रिजल्ट प्राप्त गर्न सकिन्छ भन्ने कुरा खोजेर त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ कि। सो म सक्दिनँ होला, यो मेरो लागि होइन होला, ऊ उहाँ पुगिसक्यो, म आज पनि यहीँको यहीँ छु भन्ने सोच्नुभयो, त्यो माइन्डसेट राख्नुभयो भने चाहिँ you will never growth के, तपाईँको ग्रोथ नै हुँदैन है। सो त्यसैले बिस्तारै, तर उही अब त्यसो गर्ने मान्छेले चाहिँ के भन्छ, बिस्तारै बिस्तारै अब ट्राइङ गर्न, अब स्टप ट्राइङ के, अब रोक्छ के उसले चाहिँ आफूले चाहिँ केही अब प्रयास नै रोकिदिन्छ कि, होइन, अगाडि बढ्ने नै रोकिदिन्छ। हो, यस्तो कारणले गर्दाखेरि मान्छे चाहिँ अनि क्विट गर्ने चाहिँ मनस्थितिमा पुग्छ र क्विट गर्छ। सो तर ट्रुथ, साँचो कुरा चाहिँ के हो भनेदेखि होइन, people don't quit because it's hard. यो एकदमै गाह्रो छ होइन, यसलाई मैले एचिभै गर्न सक्दिनँ हो, त्यस्तो सोच राखेर मान्छेले क्विट गरेको चाहिँ होइन कि। They quit because they lose belief. अब आत्मविश्वास भने हामीले सेल्फ बिलिफ, आफैप्रतिको विश्वासलाई उसले गुमाउँछ है, उसको मनमा उसको दिमागमा के त नेगेटिभिटीहरू चाहिँ आउन थाल्छ है, किनभने वरिपरि अरू कुराहरूसँग कम्पेयर गर्ने अथवा यो विभिन्न कुरा कारणहरू मैले भने त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो बिलिफको कारणले गर्दाखेरि चाहिँ मान्छेले क्विट गर्ने हो है। आफ्नो विश्वास गुमाएको कारणले चाहिँ आफूले आफूलाई विश्वास गर्न सक्दैन नि त, अब मैले एचिभ गर्न सक्छु, म गर्न सक्छु, मेरो टार्गेट यो हो, मेरो गोल यो हो भन्ने कुरा नै बिर्सिन्छ, आफ्नो वाइ नै बिर्सिन्छ, म यो किन सुरु गरेको हो, मैले के कारणले सुरु गरेको हो, यसलाई मैले कहाँ पुर्याउनु छ भन्ने कुरा बिर्सिएर अथवा चाहिँ त्यसलाई त्यो विश्वासलाई चाहिँ एउटा विश्वास लिएर आएको हुन्छ, त्यो विश्वासलाई चाहिँ उसले चाहिँ उसको विश्वास नै हराउँछ, त्यस पछाडि उसले क्विट गर्ने चाहिँ गर्छ मान्छेहरूले, त्यसरी चाहिँ क्विट गर्ने गर्छ। अब जर्नी भनेको त अब हामी जेसुकै गरौँ होइन, जर्नी भनेको कठिन हुन्छ कि, त्यति सजिलै त हुँदैन नि त केही पनि, तर इम्पोसिबल चाहिँ हुँदैन कि, it's not nothing is impossible भनेर भनिन्छ नि त, तर it doesn't mean कि यो इम्पोसिबल छैन है भनेर आफै पोसिबल हुने चाहिँ होइन कि, we have to होइन अब do it के, हामीले चाहिँ कन्टिन्युटी दिनुपर्छ, निरन्तरता चाहिँ दिनुपर्छ, प्रयास जारी राखिराख्नुपर्छ है। हो, त्यसैले गर्दाखेरि जर्नी कठिन हुन्छ भनेर पनि त खारेज खानु पनि त भएन नि होइन र इम्पोसिबल पनि छैन। हामीले डेली इफोर्ट लगाएर अगाडि बढ्यौँ। अब यहाँ हाम्रो यो बिजनेसकै कुरा गर्ने, यहाँ हाम्रो अब मेन्टरसिप छ, कोचिङ छ, अनि ग्लोबल कम्युनिटी छ होइन, अब धेरै कुराहरू सिक्न पाइन्छ यहाँनिर। अब हाम्रो training world class training portal छ होइन, त्यहाँ चाहिँ अब थाउजन्ड्स अफ भिडियोजहरू, ट्रेनिङ भिडियोजहरू छ होइन, जसले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नको लागि मद्दत गरिरहेको हुन्छ। मैले यो बिजनेसको मात्रै कुरा गरिरहेको छैन।
सो अब मेरो अब्जर्भेसन भनेको यही हो, यही तिन चारवटा यही पोइन्ट्सहरूको कारणले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अर्ली क्विट गर्ने गर्छन् भन्ने चाहिँ मलाई लाग्छ। साथसाथै जो मान्छेहरू चाहिँ अब टिकिराख्छ नि त, भनेको निरन्तरता कि फेरि आयो कुरो कन्सिस्टेन्सी अथवा कन्टिन्युटीको कुरा आयो, निरन्तरता होइन, अप्स एन्ड डाउन होइन, स्लो त्यस्तो लो भन्ने कुरा सबैको लाइफमा हुन्छ, हरेक किसिमको चाहिँ जर्नीमा चाहिँ हुन्छ त्यो कुराहरू होइन। सधैँ एकदमै इनर्जाइज फुल्ली होइन, त्यो अब मोटिभेटेड भन्ने त हुँदैन नि त। सो त्यसैले जसले टिकिराख्न सक्छ नि यस्तो समयमा पनि होइन, they are not the most talented होइन, even they are not the most talented. Talented हुन जरुरी छैन, जो टिकिराख्छ नि होइन, they are not the fastest, fastest नहुन पनि सक्छ तर होइन they don't quit, जसले क्विट गर्दैन नि हो तिनीहरू चाहिँ सफलताको बाटोमा चाहिँ अगाडि बढिरहेको छ। यो कुरा चाहिँ हामीले हाम्रो माइन्डमा राख्नुपर्ने हुन्छ। सो क्विट नगर्ने, स्लो नै किन नहोस्, आफ्नो जर्नीलाई चाहिँ अगाडि बढाइराख्ने कि है, त्यसै चाहिँ अगाडि बढ्छ। अब डिफ्रेन्स, अब फरक के छ त भन्ने कुरा गर्दाखेरि अब त्यो लागिराख्ने, निरन्तर लागिराख्ने होइन, स्लोली भए पनि लागिराख्ने मान्छे भनेको आफ्नो एउटा डिसिजन अनुसार चलेको हुन्छ कि, आफ्नो एउटा डिसिप्लिन अनुसार चलेको हुन्छ। उसको एउटा वाइ छ नि त, ऊ किन सुरु गरिरहेको हो उसले त्यो काम होइन, कुनै पनि काम किन सुरु गरिरहेको हो भनेर यो डिजिटल बिजनेस पनि त्यही नै हो है। सो जसले चाहिँ त्यो निरन्तर अगाडि बढिरहेको छ नि होइन, त्यो चाहिँ डिसिजन अथवा चाहिँ बिलिफ अनि त्यस्तै गरेर डिसिप्लिन अनुसार चाहिँ अगाडि चलिरहेको हुन्छ र चल्नु पनि पर्ने हुन्छ। अनि कन्सिस्टेन्सी बिट्स इमोसन्स। अब यो मान्छेको विभिन्न खालको इमोसन्स भयो नि त, म छोडिदिन्छु, मेरो लागि होइन, यो त्यो कम्पेरिजन होइन हो, यस्तो कुराहरूलाई चाहिँ बिर्सेर भुलेर हामी निरन्तर अगाडि बढ्यो भने हाम्रो निरन्तरताले चाहिँ त्यसलाई चाहिँ त्यो इमोसनहरूलाई चाहिँ बिट गर्ने काम गर्छ, हराउने काम गर्छ र हामीलाई अगाडि बढ्नको लागि चाहिँ आफैमा हामी सेल्फ मोटिभेटेड हुन्छौँ। अब भन्नुहोस् तपाईँ के गर्न सक्नुहुन्छ अथवा के गर्न चाहनुहुन्छ, सिम्पली भन्नुहोस्, कमेन्ट गर्नुहोस् है। जस्तै don't focus on result, focus on showing up. रिजल्टलाई नहेर्नुहोस्, के गर्नुहोस् त, आफूलाई सो अप गर्नतिर चाहिँ, आफूलाई कन्टिन्युटी दिनतिर चाहिँ फोकस गर्नुहोस्। अनि त्यसो गऱ्यो भने रिजल्ट त पछि पछि आउँदै नै जान्छ है। चाहे त्यो सानो सानो स्टेप्सहरू किन नहोस्, डेली प्रोग्रेस चाहिँ त्यसैले गर्दा हुन्छ। त्यो सानो सानो रिजनहरूले गर्दा नै अथवा स्टेपहरूले नै हाम्रो चाहिँ डेली चाहिँ प्रोग्रेस भइरहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र म तपाईँहरूलाई फेरि सोध्न चाहन्छु केही आज, तपाईँ क्विट गर्ने साइडमा हुनुहुन्छ या स्टे गर्ने साइडमा हुनुहुन्छ भनौँ न, अगाडि बढ्ने कन्टिन्यू निरन्तर अरूलाई अरूसँग कम्पेरिजन नगरी होइन, त्यो नेगेटिभिटी नलिरहेकन अगाडि बढ्ने साइडमा हुनुहुन्छ, कुन साइडमा हुनुहुन्छ? क्विट गर्ने साइडमा या त निरन्तर अगाडि बढ्ने डेयरिङ होइन, त्यस्तो किसिमको चाहिँ साइडमा हुनुहुन्छ? कमेन्ट बिलो है त, कमेन्ट गर्नु होला। अब तपाईँ चाहिँ ओके, let's see, कमेन्टको कुरा आयो, कमेन्ट नै हेरौँ होइन, केही कमेन्टहरू म यहाँ पढ्नेछु। Okay, Bhagwati Shrestha KC watching live, Suresh sir from Sindhupalchok Mude भन्नुभएको छ। मुडेबाट मुडेको आलु आउँछ। भगवतीजीले मुडेबाट हेरिराख्नु भएको रहेछ, thank you भगवतीजी। त्यस्तै Rina Dawadi एन्डको hello sir, watching live from Lalitpur भन्नुभएको छ। उहाँ मेरो नजिकै नजिकै हुनुहुन्छ यहाँनिर है। म यता लुबुमा छु, उहाँ चाहिँ के भन्छ अरे अलि उतापट्टि हुनुहुन्छ होइन, चङ्गाथलीतिर हुनुहुन्छ। Thank you रिनाजी। त्यस्तै भगवती पौडेलजी हुनुहुन्छ, watching live sir from Pokhara and happy new year sir भनेपछि wow, thank you very much and happy new year to you too भगवतीजी भनेर भन्न चाहेँ मैले। त्यस्तै बबिताजी हुनुहुन्छ, Babita Paudel watching live from Pokhara भन्नुहुन्छ, thank you Babitaji for watching me live from Pokhara है। त्यस्तै अर्को हुनुहुन्छ नबिना पुन, वाउ मात्रै भनेर भन्नुभएको छ, वाउ एन्ड तपाईँलाई चाहिँ नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना भनेर भन्न चाहन्छु म। ओके, अब मेरो लाइभ चाहिँ छोटो नै हो होइन, धेरै चाहिँ मान्छेहरूलाई टाइम छैन। मैले अघि भने तपाईँहरू चाहिँ क्विट गर्ने साइडमा हुनुहुन्छ या त होइन कन्टिन्यू अगाडि बढ्ने खालको चाहिँ सोच बनाएर बस्ने त्यो साइडमा हुनुहुन्छ, कमेन्ट गर्नु होला भनेको थिएँ। अब कमेन्ट त गर्नुहुन्न होला होइन, गर्दै गर्नु होला होइन। अब म के भन्न चाहन्छु, तपाईँ चाहिँ स्टे गर्ने भनेको कन्टिन्यू अगाडि बढ्न चाहने साइडमा हुनुहुन्छ भने चाहिँ if you choose to stay के गर्नुहोस् भने, अब कोही नयाँ हुनुहुन्छ यो बिजनेस जर्नीमा जोडिन चाहनुहुन्छ होइन, यो लर्निङ एन्ड अर्निङ जर्नीमा जोडिन चाहनुहुन्छ र आफ्नो पर्सनल ग्रोथ प्रोफेसनल ग्रोथ गरेर डेली नयाँ कुराहरू सिकेर चाहिँ अगाडि बढ्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ होइन, अथवा चाहिँ यस्तो हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट रेडी, I'm ready भनेर कमेन्ट गर्नु होला, अथवा I'm interested भनेर कमेन्ट गर्नु होला, एज your wish.
होइन, अर मेसेज मी डाइरेक्टली, तपाईँहरूले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ है। So I am always there to help you भन्ने भन्न चाहन्छु। अनि let's connect हौँ हामी। ओके, अब हार मान्ने मान्छे धेरै छन् यो दुनियाँमा, तर अन्तिमसम्म चाहिँ टिक्नेहरू चाहिँ कम छन्, त्यस्तो व्यक्तिहरू चाहिँ कम छन्, थोरै छन्। So be that person who doesn't quit. तपाईँहरू पनि त्यो व्यक्ति बन्नुहोस् जसले चाहिँ कहिले पनि क्विट गर्दैन। Wish you all the best होइन। फेरि पनि नयाँ वर्ष 2083 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। तपाईँले सोचिराख्नु भएको सम्पूर्ण तपाईँको चाहिँ होइन इच्छा चाहनाहरू होइन, तपाईँको उद्देश्यहरू चाहिँ सम्पूर्ण चाहिँ एकदम पुरा हुन् है भन्ने चाहिँ कामना गर्दै म आजको यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। र यहाँ भर्खरै मात्र सीताजीले चाहिँ सीता गुरुङजीले watching live sir, happy new year sir भन्नुभएको छ। Thank you and same to you, happy new year to you too. अनि मिमखाजी श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ मेरो बाजु हुनुहुन्छ है, नमस्कार। अनि वाचिङ लाइभ फ्रम पोखरा भन्नुभएको छ, ब्युटिफुल सिटी पोखरा। अनि पोखरेली गाइज are always होइन कुल एन्ड अमेजिङ है भन्न चाहेँ मैले। अनि त्यस्तै अर्को हुनुहुन्छ कमला गुरुङजी, वाचिङ लाइभ now भन्नुभएको छ। Yes, you're watching live and thank you for your time and happy new year once again. अनि त्यस्तै मायाजी हुनुहुन्छ, वाचिङ लाइभ फ्रम नेदरल्यान्ड भनेर भन्नुभएको छ। Thank you Mayaji for watching me all the way from Netherland and happy new year to you too. अनि कमलाजीले फेरि पनि मलाई ह्याप्पी न्यू इयर भनेर भन्नुभएको रहेछ। Thank you and same to you भन्न चाहन्छु। यहाँहरूको दिन कस्तो बित्यो? अवश्य नै रमाइलो बित्यो होला। नयाँ वर्षको पहिलो दिन सुरुवात है, it's really amazing. मेरो त कसरी बित्यो मैले भनि नै हालेँ माथितिर। सो गाइज, अब यो online business as being a digital business entrepreneur है, म के भन्न चाहन्छु भने if you are interested आउनुहोस्, बुझौँ, बुझ्ने काम गर्ने हो। म एज अ मेन्टर तपाईँहरूलाई बुझाउने छु डिटेलमा, यो बिजनेस मोड्युल चाहिँ बुझ्नु होला। अनि तपाईँलाई चाहिँ ठिक लाग्यो भनेदेखि चाहिँ you may proceed further, otherwise you may go as your own way है भनेर भन्दै आजको यो लाइभबाट चाहिँ म बिदा हुन चाहन्छु। Guys, happy new year and stay safe, stay happy and bye bye.